दर्शकबिन, मोहर फिल्मले बक्स अफिसमा आज 30 दिन, त्यसै गरी माग्ने राजा र जनै हराएको मान्छेले 16 दिन, कोसे ढुङ्गाले 10 दिन र गुन्यो चोलोले 9 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र गुन्यो चोलो द ड्रेसको। दर्शक महानुभावहरू, भाद्र 13 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा हिजो 8 दिनसम्म आइपुग्दा झन्डै 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ भने फिल्मले आज 9 दिन बिहानीको सोमा 30% अकुपेन्सी लिएको थियो, दिउँसोसम्म 40% र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% अकुपेन्सी लिएको छ। त्यसै कारणले आज 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। दर्शक महानुभावहरू, भाद्र 12 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा हिजो 9 दिनसम्म आइपुग्दा झन्डै 1 करोड 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 10औं दिन पार हुँदैछ। बिहानीको सोमा 20% ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 30 देखि 50% अकुपेन्सी लिएको थियो भने अहिले पनि त्यति नै लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। भाद्र 6 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा हिजो 15 दिनसम्म आइपुग्दा झन्डै चलचित्र विकास बोर्डको स्रोत अनुसार 1 करोड 35 लाख र केही हजारको ग्रस कलेक्सन गरेको छ भने उता वितरकको स्रोत अनुसार 1 करोड 85 लाख र केही हजारको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन चलिरहेको छ। चलचित्र यति बेला सीमित हलमा मात्र प्रदर्शनरत छ। त्यहाँ पनि फिल्मले आज दिनभरिमा 10 देखि 15% ओभरअल अकुपेन्सी लिएको छ। त्यसै कारणले फिल्मको कमाई आज 1 लाख पनि नपुग्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। भाद्र 6 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा हिजो 15 दिनसम्म आइपुग्दा झन्डै निर्माताको आँकडा अनुसार 5 करोड 5 लाख र उता चलचित्र विकास बोर्डको आँकडा अनुसार 4 करोड 55 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको आज 16औं दिन पार हुँदैछ। बिहानीको सोमा 15 देखि 20% ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मोहरको। श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको यो फिल्म बक्स अफिसमा एक महिना आज पुरा गर्दैछ। हिजो 29 दिनसम्म यो फिल्मले बक्स अफिसमा निर्माताको आँकडा अनुसार हेर्दा 5 करोड 66 लाख हाराहारी र उता विकास बोर्डको आँकडा अनुसार 5 करोड 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। यो फिल्म यति बेला 5 देखि 7वटा हलमा मात्र प्रदर्शनरत छ। त्यहाँ फिल्मको आजको अकुपेन्सी 15 देखि 20% रह्यो। त्यसै कारणले फिल्मले आज 1.5 देखि 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।